हरेक जनताले, हरेक नागरिकले परिवर्तन खोजिरहेको छ। यस बेला घन्टीभन्दा अन्यत्र भोट हाल्दै हाल्दैनन् जनताले।
आम घोराईवासीहरू, आम दङ्गालीहरूले के भनिराखेका छन् यति बेला?
हामी धेरै ठाउँ पुगिसकेका छौँ, भित्रभित्र पुगेका छौँ र आम जनताले परिवर्तन चाहेका छन्। देशमा परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै सम्भव छ, घन्टीमा भोट हालेर मात्रै सम्भव छ भन्ने कुरा गर्नुभएको छ।
यति बेला यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हजारौँ कार्यकर्ताहरू यो मनोनयन दर्तामा सामेल हुनुभएको छ।
हजुर हजुर हजुर,
कस्तो लागिरहेको छ हजुरहरूलाई?
एकदम हामीले जे सोचेका छौँ त्यही पाएका छौँ होइन। आज सम्पूर्ण जनताहरू स्वतःस्फूर्त रूपमा यहाँ आउनु भएको छ। कसैलाई बसमा बोकेर ल्याइएको छैन, कसैलाई पेट्रोल हालिएको छैन, स्वतन्त्र रूपमा आउनु भएको छ, स्वतन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ र भोलि ब्यालेट बक्समा भोट खस्दाखेरि पनि सबै घन्टीमै खस्छ।
तपाईँहरूको वरिष्ठ नेता बालेन्द्र शाहको जो झापा क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गराउँदै गर्दा 20,000 भन्दा बढी मान्छेहरूको त्यहाँ एउटा उपस्थिति भएको थियो।
हजुर,
यो उपस्थिति देख्दै गर्दा कस्तो लाग्छ हजुरहरूलाई?
त्यो जनताको आवाज बोले जस्तो लाग्छ। त्यहाँ कसैले भाडाका मान्छेहरू ल्याएर, बसमा ल्याएर, जबरजस्ती ल्याएर आएका मान्छे होइनन् ती। बालेन शाह पुग्नुभन्दा अगाडि नै त्यहाँ मान्छेहरू एकत्रित भइसकेका थिए। यसपटक जसरी भए पनि घन्टी बजाउनुपर्छ भनेर आम जनताले देशैभरिबाट, तपाईँले देखिहाल्नुभयो, जनकपुरबाट शङ्खघोष गर्दै आरम्भ भएको यात्रा आज झापा ५मा देखियो र यसै गरी दाङका हरेक क्षेत्रमा देखिएको छ, सहरी क्षेत्रमा देखिएको छ, तराई देखिएको छ, पहाड देखिएको छ, सब ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ, अगाडि हुन्छ, हुनुपर्छ। परिवर्तन चाहने कि उही पुरातन मान्छेहरूलाई स्वीकार्ने भन्ने कुरा हो। पुरातन मान्छेहरूलाई स्वीकार्न अब कोही पनि तयार छैन, सबैले घन्टी भन्ने हो।
भने पछाडि दाङका तीनवटै निर्वाचन क्षेत्रमा घन्टीवाहक उम्मेद्वारहरू जित निश्चित छ।
एकदम 100% जित्छौँ, त्यसमा दुई मतै छैन। पुरानालाई कसले भोट हाल्छ अब? बारम्बार झुक्काइराख्ने मान्छेलाई कसले हाल्छ?
फेरि पुराना दलहरूको दबदबा पनि छ भन्छन् नि।
दबदबा केही हुँदैन। कस्तो दबदबा? जनतालाई दाब्ने दबदबा? हामी जनतालाई उकास्ने दबदबा हो हाम्रो। त्यस कारणले केही फरक पर्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ग्राउन्ड जिरोबाट 15,800 मत ल्याएर उम्मेद्वार बनेको पहिलो उम्मेद्वार विशाल अधिकारीलाई पाखा लगाएर तपाईँ आउनु भएको छ। यहाँ भनसुन चल्यो कि चलेन, उहाँको बारेमा के भन्नुहुन्छ?
एकदमै राम्रो कुरा। पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार छनौट रूपरेखाको विधि बनाएको थियो। मैले त पार्टीमा के पनि भनेको थिएँ भने अहिलेको विशेष समायोजनको परिस्थितिमा चाहिँ यदि देशैभरको प्राइमेरी गर्न मिल्दैन भने पनि म लड्ने क्षेत्रमा चाहिँ प्राइमेरी होस् भनेर मैले पार्टीलाई भनेको थिएँ। तर पार्टीले के भन्यो भने होइन, आज पार्टीको संस्थापक नेताका रूपमा, पार्टीको जन्मदाताका रूपमा तेरो सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको यो निर्वाचनमा त लुम्बिनी प्रदेशको दाङ जिल्लामा गएर लड्नुपर्छ भनेपछि मैले पार्टीको हाइकमान्डले, पार्टीको जुन नेतृत्वले जे भनेको त्यो मानेको हो। अनि राजनीतिमा जहिले पनि के हुन्छ भने पुरानो चिजहरूले नयाँ तरिकामा कति कुराहरूमा अर्थ राख्दैन। यदि पुरानाहरूले मात्रै ठाउँ पाउने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि किन खोल्नु पर्थ्यो र नयाँ पार्टी किन बन्नु पर्थ्यो? त्यसैले समय परिस्थिति अनुसार नेताले आफ्नो चुनौती छान्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई दाङ जिल्लाको लागि जा भनेर पठायो, त्यसमा कुनै व्यक्तिहरूलाई केही कारणले कतै दुखेसो छ भने पनि त्यसलाई निराकरण गर्ने भन्ने त्यो जिम्मा पार्टीको हो, त्यो जिम्मा मेरो हो। किनकि नेताले सबैजनालाई समेटेर लैजानुपर्छ। तपाईँहरूलाई के लाग्न सक्छ भन्दाखेरि त्यो सर्ट टर्ममा चाहिँ कहीँ कतैप्रति अन्याय भएको हो कि भन्ने पनि लाग्न सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी अन्याय गर्न जन्मेकै पार्टी नै होइन भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान दिने सबैजना साथीहरूको कदर हुन्छ। यो मेरो तपाईँहरू मार्फत सबैजनालाई प्रतिबद्धता पनि भयो। र तपाईँले यहाँ दाङ क्षेत्र नम्बर 2 को कुरा गर्दै गर्दाखेरि यो समायोजनका कारणले, अन्य कुराहरूको कारणले देशभरमा सङ्गठनमा जोडिएका कतिजना साथीहरूले यो पटक उम्मेदवारी दिन पाउनु भएको छैन। तर के बुझ्नुपर्छ भने व्यक्तिभन्दा ठुलो पार्टी, पार्टीभन्दा ठुलो देश हो र देशको परिस्थितिमा त्यो तत्कालीन परिस्थितिमा पार्टीलाई जे सही लाग्छ त्यो निर्णयहरू पार्टीका सबै सदस्यहरूले गर्नुपर्छ र दाङ 2 को हकमा पनि त्यही भएको र देशका अन्य 164 निर्वाचन क्षेत्रको हकमा पनि त्यही भएको।
विशालजीलाई नि मिलाएर लानुहुन्छ।
विशालजीलाई पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक व्यक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीमा नअटाएका अन्य व्यक्तिहरूलाई पनि मिलाएर लाने हो। अबको एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भने जुन पार्टीको छाती त्यति विशाल छ त्यो पार्टीमा विशाल किन अट्दैन, त्यो पार्टीमा अनन्त किन अट्दैन, त्यो पार्टीमा असीम किन अट्दैन, त्यो पार्टीमा सुशील किन अट्दैन? सबैजना अट्छन् नि, एउटै टिम हो हामी त। कहिलेकाहीँ निर्वाचनमा हेर्दाखेरि ओहो के हो भन्ने लाग्छ, तर हेर्दै जानुहोला यो निर्वाचनमा हामी सबैजना एउटै टिम बनेर जानेछौँ। सो that संसदमा जाँदाखेरि विपिन मात्र होइन, विशाल, अनन्त, असीम, सुशील र दाङको हरेक प्रतिनिधित्वले आफूलाई संसदमा देख्न पाउनुहुन्छ। सो एकजना र दुईजनाको कुरै होइन यो।
राष्ट्रिय राजनीतिको सामान्य चुनाव होइन, एक प्रकारको जनमत सङ्ग्रहका रूपमा चुनावको आयोजना हुँदैछ। मुलुक अहिले प्रतिगमनतर्फ उन्मुख भइरहेका बेला हामी चुनावका माध्यमबाट लोकतन्त्रलाई पुनर्स्थापित गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ। यद्यपि चुनावको वातावरण अझै बन्न सकेका छैन भन्ने हाम्रो मान्यता रहेको छ, तर पनि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव हुन सक्दा पनि लोकतन्त्र जननिर्वाचित प्रतिनिधिद्वारा बहाल हुन्छ र संविधान क्रियाशील हुन्छ भन्ने मान्यताका आधारमा हामी चुनावी अभियानमा उभिएका छौँ। 23 र 24 गतेको घटनाले मुलुकमा असाधारण रूपमा क्षति पुगेको छ। वास्तवमा भन्ने हो भने मुलुक अग्रगमनतर्फ होइन, प्रतिगमनतर्फ अगाडि बढेको छ। हाम्रा नवयुवाहरूले सडकमा आइरहँदाखेरि जम्मा दुईवटा माग मात्रै राखेर सडकमा आएका थिए। ती मागहरू भनेको भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्दछ भन्ने कुरा, अर्को सामाजिक सञ्जाल निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्दछ भन्ने माग मात्रै थिए। तर नवयुवाहरूको प्रदर्शनलाई हाइज्याक गरिकन मुलुकलाई हत्या, हिंसा र विध्वंसको बाटोतर्फ लैजाने काम भयो। नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने एउटा कुटिल चाल अन्तर्गत मुलुकलाई पछाडि फर्काउने खालको काम भयो। राष्ट्रका महत्त्वपूर्ण सम्पदाहरू छोटो अवधिमै ध्वंस गरिए। विदेशी संस्थाहरूले गरेको अध्ययन र अनुसन्धानका हिसाबले पनि जेनजीका नाममा चलेको आन्दोलनलाई विस्फोटक रूप प्रदान गर्नका लागि 33% एकाउन्टहरू, सोसल मिडियाका एकाउन्टहरू जो जेनजी मुभमेन्टमा प्रयोग भएका थिए उनीहरू फेक थिए भन्ने कुरा त्यसले बाहिर ल्याइसकेका छ। र ती एकाउन्टहरूमा प्रयोग भएका सामग्रीहरूमध्ये 34% सामग्रीहरू चाहिँ कृत्रिम सामग्रीहरू सम्प्रेषण गरिएका रहेछन् भन्ने कुराको रिपोर्ट पनि बाहिर आइसकेका छ। त्यस अर्थमा नेपाललाई विध्वंसतर्फ लैजानका लागि कस्ता प्रकारका षड्यन्त्र हुँदा रहेछन् भन्ने कुराको एउटा दृष्टान्त यो पनि रहेको छ। अर्कोतिर 24 गतेका दिन जुन प्रकारले व्यक्तिका सम्पत्तिहरूलाई पनि टार्गेट गरिकन जुन प्रकारको विध्वंस मचाउने काम भयो, त्यो एक दिनको घटनाको आक्रोशका रूपमा त्यस प्रकारको घटना घट्न सक्दैन भन्ने कुराको अन्तर्राष्ट्रिय संस्थाहरूको अध्ययनको निष्कर्ष रहेको छ। त्यस प्रकारका घटनाहरू घटाउनका लागि कम्तीमा 15 देखि 1 महिनासम्मको तयारी आवश्यक पर्दछ भन्ने खालको उनीहरूको विश्लेषण रहेको छ। अर्कोतर्फ चाहिँ जुन प्रकारले हाम्रा सम्पदाहरू चाहिँ छोटो समयमा नष्ट गरिए, ती सम्पदालाई नष्ट गर्नका लागि सामान्य प्रज्वलनशील पदार्थ जसलाई हामी पेट्रोलियम प्रडक्ट भन्ने गर्दछौँ त्यसको प्रयोगले मात्रै त्यो सम्भव हुँदैन। विशेष प्रकारका रसायनहरूको प्रयोगद्वारा मात्रै त्यस प्रकारको विध्वंस हुन सक्दछ भन्ने प्रकारको आशंका समेत उनीहरूले गरेका थिए र नेपाल प्रहरीले चाहिँ डिस्कर्डको अध्ययन गर्ने क्रममा डिस्कर्डमा रसायनहरूको प्रयोगका सन्दर्भमा पनि छलफल भइसकेका पाइएको छ। त्यस अर्थमा हाम्रा नवयुवाहरूको भावनामा कसरी षड्यन्त्रकारीहरू खेले भन्ने कुरा त्यसले उजागर गरिसकेका छ। यस्तो अवस्थामा यो निर्वाचन स्वाभाविक रूपमा अराजकताका विरुद्ध, स्वाभाविक रूपमा सुशासनका पक्षमा, विध्वंसका विरुद्ध चाहिँ निर्माणका पक्षमा र अर्कोतर्फ चाहिँ पपुलिजम र एनार्किजमले नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल नबनाओस् भन्ने कुराका सन्दर्भमा नीतिगत मान्यतामा आधारित दलीय राजनीतिका पक्षमा जसले लामो समय लोकतन्त्रका लागि सङ्घर्ष गरेका छन् उनीहरूलाई स्थापित गर्ने निर्वाचनका रूपमा यसलाई अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। जहाँसम्म चाहिँ 2 नम्बर क्षेत्रका मतदाताले नेकपा एमाले र शङ्कर पोखरेललाई किन रोज्ने भन्ने खालको कुरा त तपाईँहरूले जनताकै बिचमा सोध्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि गएको निर्वाचनमा नेकपा एमालेको उम्मेदवारका रूपमा म पराजित हुँदाखेरि दाङले धेरै गुमायो भन्ने कुराको अनुभूति दाङाली जनतालाई स्वयं अनुभूति भइराखेको अवस्था छ। त्यस अर्थमा अब चाहिँ ज्ञापन पत्र बोकेर जाने प्रतिनिधि होइन, ज्ञापन पत्र बुझ्ने हैसियतको नेतृत्व निर्माण गर्ने क्षमता दाङले राख्नुपर्दछ। अब दाङ चाहिँ माग्न जाने होइन, राष्ट्र बनाउने कामको नेतृत्व गर्ने क्षमता दाङले राख्नुपर्दछ। त्यो चिजको सन्देश 2 नम्बर क्षेत्रका जनताले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।